नमस्ते, म देवीराम खनाल। देशको हालको स्थिति आउनुमा हामी यस विषयमा चिन्तन मनन समीक्षा गरेर मात्रै त्यसको चाहिँ के अरे त्यसको चाहिँ जरामा पुगेर मात्रै हामीले निदान सम्भव हुन सक्छ। कारण पत्ता लगाएर मात्रै त्यसको समाधान खोज्न सकिन्छ। अब चाहिँ के मैले भन्ने गर्छु बेला बेलामा, ज्वरो त्यसै आउँदैन, ज्वरो के कारणले आयो भनेर पहिला रुट कज पत्ता लगाउनु पर्छ र मात्रै त्यसको चाहिँ निदान गर्न सकिन्छ। बिना कारण त आएको हुन्न ज्वरो। भने जस्तै नेपालको देशको वर्तमान सिचुएसन डेभलप हुनुमा अथवा यो विकृत सिचुएसन आउनुमा हामीले चाहिँ के गर्नुपर्ने, हरेक चिजमा मैले अर्को तरिकाले पनि के बुझेको छु भने 5W1H लाउनु पर्छ। When, why, what, which, whom, how, के कारणबाट यो भयो, कसरी भयो, किन भयो, यसको मेन के हो भन्ने कुरा जसरी भने पनि त्यहाँ चाहिँ पुग्न जरुरी छ र मात्रै त्यसको निदान खोज्न सकिन्छ। टाउको दुख्या छ, गोडामा चाहिँ औषधि लगाएर चाहिँ कहिले पनि त्यो टाउको चाहिँ घाउ सन्चो हुन्न। हामीले चाहिँ त्यहाँ जडमा पत्ता लगाउनु जरुरी छ। अब देशको चाहिँ अहिले चाहिँ धेरै ठुलो क्षति भुक्तिन पर्यो। युवा जगत चाहिँ यत्रो चाहिँ के अरे चाहिँ भनौँ न जेनजी टिम भन्ने जुन छ, यो होनहार एउटा चाहिँ अहिले 72 जनाको सङ्ख्याले ज्यान गुमाइसकेको छ भने 300-400 मान्छे अझै पनि ट्रिटमेन्टको दरमियानमा घाइते अपाङ्ग के हुने, कति अझ क्षति हुने, यो स्थिति हामीले भोग्तिनुको कारण के हो त, किन आइपुग्यौँ हामीहरू यहाँ त, यसमा जान जरुरी छ। मेरो विचारमा मैले देख्दाखेरिमा यहाँ हामी आइपुग्नुको कारण के हो त भन्दाखेरिमा विशेष त लोकतन्त्र सञ्चालन पछाडि, लोकतन्त्र प्राप्ति पछाडि हामी लोकतन्त्रका लागि लडेका मान्छे हौँ। लोकतन्त्र प्राप्ति पछाडि अपेक्षा र आकाङ्क्षाहरू धेरै थिए जनताका, नेपाली नागरिकका, ती सबै तुषारापात भए। तिनीमा चाहिँ नि कुनै किसिमको चाहिँ मतलब चाहिँ उपलब्धि एचिभमेन्ट मतलब चाहिँ नि औँल्याउने खालको एचिभमेन्ट हुन सकेन। एउटा मात्र भएको छ, त्यो भनेको के हो भने खुलापन। खुलापन भनेको स्वतन्त्र अभिव्यक्तिको चाहिँ नि एउटा चाहिँ नि मतलब चाहिँ नि अधिकार प्राप्त भएको छ, एउटै एचिभमेन्ट हो। तर त्यसमा पनि अब अहिलेको सिचुएसनको कारक लास्टमा हुन त चुल्लिँदै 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 आएर पहिलादेखि नै यो चाहिँ के अरे क्रोनिक भइसकेपछि के छ भन्दाखेरिमा कारण चाहिँ लास्टमा चाहिँ नि सामाजिक सञ्जाल बन्द गराएको कारण पर्यो यो अहिलेको घटना विकसित हुनुमा। तर हुँदै आएको त लोकतन्त्र प्राप्ति पछाडिका राज्य सञ्चालकहरूले लिएका गतिविधिहरू, उनीहरूले गरेका चाहिँ गलत क्रियाकलापहरू, सम्पत्ति आर्जन गर्ने थुप्र्याउने भन्ने कुरा त सिद्ध भइसक्यो नि। अहिले चाहिँ नि ठाउँ ठाउँमा जुन जुन चाहिँ नि अहिले चाहिँ नि यो आन्दोलनले चाहिँ नि क्षति गरायो नि, त्यहाँ के रहेछ भन्ने कुरा छर्लङ्ग भयो नि, त्यो आकलन पनि थियो र विदेशमा लगेर थुपारेका भन्ने कुराहरू पनि छन्। मेन भनेको त इस्यु त यो हो नि त, यसका कारणले हुनुपर्ने काम नभए हो नि त। स्वार्थ केन्द्रित भएर, व्यक्ति केन्द्रित भएर, आफ्ना चाहिँ आफन्तकोमा मात्रै लागेर र चाहिँ त्यो त्यतातर्फ उन्मुख भएर देश र जनताको चिन्तनतर्फ मात्रै नलागेर हिजो नारा, हिजो चाहे द्वन्द्वमा युद्धमा जाने मान्छेहरूको नारा पनि असाध्यै पपुलर थिए, जनप्रेमी थिए, तल्लो वर्गलाई उठाउने खालका थिए। त्यो स्वात्तै भुलेर चाहिँ अहिले आएर सत्तामा प्राप्ति भइसके पछाडि ठिक उल्टो तरिकाले गति लिएर चलेको पूर्ण त्यो परीक्षणबाट सिद्ध भयो। अब लोकतन्त्रका हिमायती भन्ने चाहिँ नि के अरे मतलब चाहिँ एकदमै चाहिँ होइन, नेपाली कङ्ग्रेसका चाहिँ के अरे अब लोकतन्त्रको हिमायती त उसलाई नै भन्नु पर्यो। नेपाली कङ्ग्रेसका चाहिँ अगुवाहरूको स्थिति अहिले सिद्ध भयो के रहेछ भन्ने कुरा, कहाँ कता कता गरिरहेको रहेछ र चाहिँ तदनुरूप अब हरेक दृष्टिकोणमा अब जाने उद्देश्य, विधि विधान, सिद्धान्त सबै कुरा राम्रो छ, तर चाहिँ के त व्यवहारमा त के त भन्दाखेरिमा टिकट दियो पैसा लिएर, त्यसपछि त्यहाँबाट जाने चुनाव हार्यो, त्यसपछि अब टिकट अब आफन्तलाई हो भनेपछि टिकट दियो हार्यो, त्यसपछि त्यहाँबाट जाने गएर के अरे अब मन्त्री बनाउनु बेला पैसा लियो फेरि अब होइन, त्यसपछि गएर के त भन्दाखेरिमा अब आफन्त छ भने चुनाव हार्यो त्यसलाई गराउनु थियो भने त्यसलाई फेरि अब विभिन्न दलित उत्पीडित जनजाति यो समानुपातिको नामबाट राखिएका कोटामा आफन्तलाई चाहिँ एउटा बहाना पारेर आफ्नैलाई ल्यायो, हार्यालाई। फेरि हार्यालाई ल्याएर के गर्यो, अनि मन्त्री बनायो। अब त्यसलाई चाहिँ देशको जिम्मा लाउने कुराहरू भयो, अब कजाइ कमाइ गर्ने कुराहरू भयो। योभन्दा अर्को लोकतन्त्रको हिमायती काङ्ग्रेसको अगुवाहरूबाट पनि यही भएको र अब तिनका आसेपासे नजिक नजिक गएकाहरूले त्यही सिको सिकेको त्यही स्कुलिङबाट अगाडि चाहिँ नजिकिएको हो भन्ने कुरामा त दुविधा छैन। होइन भने त हामी छौँ नि हेरेर यहाँ बसिरहेका, पछाडि परिरहेका, त्यस्तो नगरेपछिलाई कहाँ बस्नुपर्छ, कति छेउ लाग्नुपर्छ, केही मेन स्ट्रिममा पुग्न सक्छ सक्दैन, त्यसको दृष्टान्त त हामी छौँ नि। त भन्दाखेरि लोकतन्त्रको बडा हिमायती भन्नेको पनि गतिविधि त्यस्तो देखा पर्यो। अब चाहिँ नि अर्को, अब चाहिँ नि झन्डै चाहिँ नि पछि आएर पहिले त चाहिँ नि बडा चाहिँ नि के अरे चाहिँ नि साम्यवादी चाहिँ नि विचारधाराको चाहिँ कम्युनिस्ट भनेर धाक लाउने एमाले अहिले आएर हुँदै जाँदाखेरि भन्नेमा भरि चाहिँ नि पुरा चाहिँ नि काङ्ग्रेसभन्दा नि बढ्ता लोकतन्त्रवादीको चाहिँ नि उद्गारहरू व्यक्त गर्ने, व्यवहारमा कस्तो भनेपछि हिटलरी शैली, आफ्ना विरुद्धमा कोही बोल्छ भनेदेखिबाट त्यसलाई सफाया गरे जस्तो स्थिति, मेन स्ट्रिमबाट साइड लाउने भनेको त्यो एउटा किसिमको सफाया, त्यो त झन् नौबत देखिरहेछ। अनि चाहिँ त्यो किसिमले चाहिँ गर्दै जाने र चाहिँ आर्जनै गर्ने र थुपार्ने र विदेश लगेर जम्मा गर्ने देखिनबाटका चार्ज त्यहाँ पनि व्यापकता, यी मेन कारणहरू हुन् नि, त्यो त छर्लङ्ग सिद्ध भएका कुरा हुन् नि। यो स्थिति आउनुमा यही अगुवाहरू हाँक्नेहरूको चाहिँ नि परिपाटी र उनीहरूको सिको गर्दै अब मलजल गर्दै सर्ट त त्यसै हान्दैन नि, फुटबल भलिबलको खेल त हेरेका छौँ नि हामीले, रेजरले रेज उठाइदिन भने सर्टरले सर्ट कहाँबाट हान्छ र? हो, अब नजिक नजिक गएका छन् नि यिनी मेन स्ट्रिमका अगुवाहरूको नजिक नजिक पुगेका छन् नि, तिनले चाहिँ नि आफूलाई चाहिँ बडा शुद्ध प्रस्तुत गर्न मिल्दैन, तिनले रेज उठाइदिएर अगाडिकाले सर्ट हाने। अब त्यहाँबाट चाहिँ तिनीहरूले थुपारेको चाहिँ तिनीहरूले सपोर्ट नगरिदिकन कहाँबाट हुन्छ र? हो, त्यो जसले सपोर्ट गर्दैन त्यो त किनाराकृत भइजान्छ। म छु तिन उदाहरण दृष्टान्त हो। त्यस कारणले गर्दाखेरिमा यसरी यसरी यी अगुवाहरूले आफ्नो अभिष्टतर्फ मात्रै केन्द्रित भएर अब यिनलाई यस्तै थाङ्नामा जनतालाई सुताउन सकिहाल्छ, यस्तै गरी कलेक्सन गर्ने हो भन्दा अर्को सोचमा गएको देखिएन। यसैको परिणामस्वरूप यही चिज चुल्लिँदै चुल्लिँदै छचल्किँदै जाँदाखेरिमा आज म भन्छु यो स्थिति आउनुको कारण कारक तत्त्वहरू त यिनी अगुवाहरू भए, तिनका मतियारहरू भए, जसले जसले चाहिँ नि होइन ब्याकीको रेजरको काम गरे नि, तिनले आफूलाई धोइएर म साफ छु भनेर अहिले चाहिँ नि बोली फेर्दैमा विश्वास गर्ने आधार छैन। टाइम चाहिन्छ तिनलाई सुध्रिनलाई, धोइनको लागि। तिनका कमी कमजोरी के कति छन् त्यसका आधारमा जनताले मूल्याङ्कन गरिराखेका छ। त्यसरी चाहिँ नि गर्दाखेरिमा अब स्थिति त्यो यस्ता कारणबाट यो स्थिति आएको हो। देशभित्रको स्थिति त यो, देश बाहिरको पनि चाहिँ नि अब यिनले त चाहिँ नि खेल्दा खेल्दै गर्दा गर्दै त बाहिरबाट आएका सहयोग राशिहरूदेखिबाट मद्दतहरूदेखिबाट अब त्यो सबै डुबाएर आफ्नो अभिष्ट पुरा गरेर गएको अवस्था बाहिरकालाई पनि महसुस भयो। सहयोग रोक्काका कुराहरू आए, ग्रे लिस्टका कुराहरू आए, अब चाहिँ नि के छ भन्दाखेरि थ्रेटका कुराहरू आए, फ्रड करप्टका कुराहरू आए होइन। अब चाहिँ स्वदेशी विदेशी छिमेकी सबै राष्ट्रहरूबाट यो किसिमको इभ्यालुएसन, यो लोकतन्त्र हाँक्ने अहिले शासन सत्ता सञ्चालन गर्ने अगुवाहरूमाथि यत्रा कुराहरू आए नि। अब देशभित्रको मैले पहिले भने आकलन, देश बाहिरकोबाट पनि त्यो किसिमको आकलन भइसक्यो। त्यसको सम्मिश्रण, त्यसको उपज हो यो अहिलेको चाहिँ के जुन विद्रोह, यो क्रान्ति। अहिले यत्रा मान्छेहरूले चाहिँ कुर्बानी गरेर कुर्बानीमा पर्न पर्यो, ज्यान गुमाउनु पर्यो, देखिनबाट भौतिक क्षतिहरू सारा कुराहरू भयो। अब यो स्थिति त भयो। यो स्थिति ल्याउनुमा भित्रको बाहिरको त्यो सम्मिश्रण हो भनेर मैले भने, यथार्थ यही नै हो। सबैलाई आजित गराए क्या यिनीहरूले अगुवाहरूले। अब त्यस पछाडि अब अलिअलि मैले अहिले बोलेँ यही एनालाइसिस गर्ने, यो भ्रष्टाचार उन्मुख, भ्रष्टाचारै हो शत्रु सबभन्दा ठुलो यहाँ त। अब उद्देश्य भ्रष्टाचारको भयो, यहाँ केही अरू सोचै भएन, देश र जनताको विकासको त्यतातिर नभएर भ्रष्टाचार हो। त्यसैको कारणले भनेर उठान गर्नेहरूलाई अहिले अलिकति वातावरण चाहिने क्या, वातावरण चाहिने स्वदेशी विदेशी सबैको वातावरण भएर वर्तमान प्रधानमन्त्रीको पनि मैले भने यो खालको इभ्यालुएसन उहाँको पनि भावना देखिन्थ्यो पहिलाका अभिव्यक्तिहरूबाट र उहाँलाई चाहिँ नि एक किसिमले वातावरण बन्यो जेनजी टिमहरूबाट।
अब त्यसपछि के अरे गएर चाहिँ नि विदेशीहरूको पनि हाम्रो यहाँ त चाहिँ नि सपोर्ट नहुँदै त अब यो गभर्मेन्ट सञ्चालनमा पुग्ने र त्यो गर्ने भन्ने कुराहरू त्यति पहिलाबाट त चाहिँ नि अब सपोर्ट र समर्थनका आधारमा हुन्छ, जान्छन्, पुग्छन् भन्ने त्यो अनुभव पनि छ र त्यस आधारमा त्यहाँ उहाँलाई अगाडि सारिएको त हो, सारियो। तर यहाँ खाइ खेलेका, मैले योभन्दा पहिला पनि भनेको छु, आगो खाएर अँगार हग्ने भएका भनौँ न, यो 35 वर्ष त खेलेर यी जनतालाई चाहिँ नि मजाक गरेर थाङ्नामा सुताएर सबै गरेर आफ्नै अभिष्ट पुरा गरेर अगाडि बढ्न सफल र सक्षम भएका यस्ता खारिएका चाहिँ नि अगुवाहरू र चाहिँ नि पार्टी सञ्चालक पुराना जुन हुन् नि, उनीहरूलाई चाहिँ नि अब चाहिँ नि चेक गरेर उनीहरूलाई चाहिँ के अरे मतलब चाहिँ नि प्यासिभ गरेर अब चाहिँ के अरे यो व्यवस्थालाई पनि समाप्त गर्नु छैन, व्यवस्थालाई पनि अगाडि बढाउनु छ, संसदीय प्रजातन्त्र, लोकतन्त्रलाई, दलीय प्रणालीलाई र चाहिँ नि यस्ता आघात गर्नेहरूलाई पनि प्यासिभ गर्न छ, प्यासिभ गर्न छ। यो उद्देश्यमूलक अगाडि बढ्न सकेको भए करिब करिब वर्तमान सरकार प्रमुखमा पुग्नुभयो सुशीला कार्की, उहाँको अभिव्यक्ति अभिप्राय यो थियो, भ्रष्टाचार दुश्मन हो र चाहिँ यिनले बर्बाद गरे भन्ने उहाँको रिडिङ त थियो। तर गर्ने अब यतापट्टि आएर जुन चाहिँ नि उहाँले छनक देखाउनु भयो गर्ने, अहिले फ्यामिली मन्त्रीमण्डल गठन जुन गर्नुभएको छ, गजब राम्रा, खुब राम्रा, जस्तो भनौँ न कर्मचारी सेक्टरबाट अर्थमन्त्री बनाउनु भएको छ, अत्यन्त भलाद्मी मान्छे, अत्यन्तै राम्रो किसिमको त्यो सेक्टरमा काम गर्न सक्नुहुन्छ। अब ऊर्जा मन्त्री बनाउनु भएको छ, असाध्यै असल, ऊर्जा क्षेत्रमा यत्रो 18 घन्टा लोड सेडिङ भएलाई चाहिँ नि उज्यालोमा हामीलाई बस्न चाहिँ नि खुसी तुल्याउने त्यति राम्रो मान्छे कुलमान घिसिङजीलाई, होइन? अब ऊर्जा, अब त्यहाँबाट चाहिँ नि अब प्लेसमेन्ट, यो प्लेसमेन्ट, अनि अर्को चाहिँ गृहमन्त्री बनाउनु भएको छ एकजना कानुन व्यवसायी। अब त्यसमा पनि के त भन्दाखेरि अलिकता के देख्यो भने यसमा अहिलेको चाहिँ के अरे, अहिलेको चाहिँ नि यो मुभमेन्टको चाहिँ नि अनरहरू भनौँ न, एक किसिमले दुई तिनवटालाई यसमा चाहिँ नि ऊ दिइएको छ। जस्तो भनौँ न बालेन शाह, बालेन शाह पनि चाहिँ नि के त नगर मेयर, उनको चाहिँ नि मतलब चाहिँ नि अब जेनजीहरूसितको अलिकता निकटता, अलिकता चाहिँ नि युवा पनि भएको कारणले अलिकता उनको पनि इसारामा अलिकता चाहिँ के अरे यतातिर मुभ गर्नमा अथवा मलजल गर्नमा सघाउ हो कि त, अथवा जेनजीहरूले चाहिँ नि उनलाई चाहिँ नि अब यो बागडोरै दिने भन्ने, जिम्मै सम्हाल्न दिने भन्ने जुन इङ्गित भएको थियो, त्यो हिसाबले पनि अर्थ लागिराखेको छ। त्यो टाइपको त्यो अर्थ त लागिरहेछ, तर के त म्याच्योरनेस त देखिसक्यो। अब एकजना वकिल आफ्नो कानुनी सल्लाहकारलाई चाहिँ लगेर गृहमन्त्री कानुन जानेको छ, उसलाई दियो भनेपछि उसले कहाँ गजब, त्यो पनि ठिक। तर यहाँ मैले बताएँ, जोड्न खोजेको कुरा के हो, आगो खाएर अँगार हग्ने भइसकेका, 35 वर्ष खेलाएर, खेल खेलाएर जनतालाई थाङ्नामा सुताएर खाएका यिनी अगुवाहरू पचाएर चाहिँ नि पुरै चाहिँ नि त्यस्ता भइसकेका र तिनका अनुयायी हिमायतीहरू पनि झन्डै झन्डै तदनुमुख उन्मुख भइसकेका मान्छेहरू यहाँ छन्। अब उनलाई आकलन गर्न बेरै लागेन, विस्थापित भए, भागे 2 दिन 3 दिन, त्यस पछाडि चाहिँ नि फणा उयो साँपले फणा उठाउँछ भन्छन् नि, उठाइसके। मैले हेर्दैछु अहिले के छ, अब हेर्नु, अब यो तिनजना, तिनवटा पार्टीका तिनवटा ठुला नेताहरूका कुरा हुन् यहाँ समष्टिमा, अब लुकाउनु पर्ने कुरै छैन। उहाँहरूले मजाक गरेर चल्नाले नै यो अवस्था आएको हो। अब जस्तो फणा उठाउन लाग्यो भने के त आकलन गरिसके नि, के आकलन गरे भन्दाखेरिमा जस्तो एउटा दृष्टान्त म भनौँ, ए माथिबाट खहरे खोला आयो, एकदमसँग बाढी आयो, पहिरो आयो, छङ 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 गर्दै स्वाट्टै चाहिँ नि खेती चाहिँ के अरे चाहिँ नि तलको चाहिँ स्वाहा पार्यो, मास्यो, लग्यो। अब अहिलेको सरकार अब लगिसकेपछि परिवर्तन त आयो। अब परिवर्तनले के गर्न लाग्यो भनेपछि ओहो खेतहरूको हरियाली सबै लगाएको छ, यसलाई यस्ता यस्ता रोपाराहरू लगाऊँ, यस्तो यस्तो बिउ लगाऊँ र फेरि हरियाली गराऊँ भन्नेतर्फ यो सरकार उन्मुख भएको देखिन्छ। तर त्यो बाढी, त्यो खहरे, त्यो पहिरो फेरि आउँछ र चाहिँ नि त्यसले चाहिँ नि सखा पार्छ, त्यो त खतरा हो भन्नेतर्फ इभ्यालुएसन भएको देखिन्न। फणा उठाइसक्यो भने मैले त्यसलाई हो, फणा उठाइसक्यो जस्तो भनौँ न, खेली खाएका सबै पचाएकाहरूले त अब फुत्त आएर अब यो सरकारको रवैया त देख्यो नि, अब चाहिँ हरियाली बनाउँछु, यो गर्छु, त्यो गर्छु, तर त्यो पहिरो माथिबाट आउने पनि खहरे चाहिँ त्यो चिज जो छ नि त्यसले चाहिँ समाप्त गर्छ, त्यसको रोकथाम के भन्नेतिर यो सरकार उन्मुख भएको देखिन्न। किन त्यो देखिसक्यो, छनक देखिसक्यो, त्यो त्यतातिर नदेखिया हुनाले अब फणा साँपले फणा उठा पहिरोले र चाहिँ खहरेले यस्ता यस्ता त अब किनभने आयो नि अभिव्यक्ति आयो नि, आयो नि पेरिस डाँडामा आएर प्रचण्डजीले के अभिव्यक्ति, यो यथार्थ, यो ढाँटेर लुकाएर लुक्ने कुरा छैन यो। त्यो हुनाले अप्रिय नलागोस्, देश बर्बाद भएर गयो, जनताले चाहिँ राहत पाएन त अब यथार्थ भएको चित्रण त चाहिँ नि बोल्नै पर्ने हुन्छ र त्यो रोकथाम नगरेर त्यो समाधान पनि हुन्न। अब फणा उठ्यो भने के त भन्दाखेरिमा हेर त पेरिस डाँडामा आएर त ओहो यति क्षति भएर चाहिँ यस्तो भएर छ, हामी त देशी विदेशी सबैसित सहयोग त्यो गरेर हामीले योभन्दा पनि ठुलो हुन्छौँ, ठुलो गराउँछौँ सारा चिज। फणा त उठ्यो त झन् अग्लो, हामी त हामी कुनै कुनै पश्चाताप महसुस भएर भएन। हामी त अझ अर्को थरीको कुरा सुनेको थिएँ मैले, हामी त चाहिँ नि अलिकति उ गरे हो जुर्क उठिहाल्छौँ भन्ने पनि सुनेको थिएँ मैले कतिपयहरूको, होइन। अब यिनीले के देखाउँछ भन्दाखेरिमा अब यो अहिले आएर चाहिँ नि म्यानेजमेन्ट गर्न, सत्ता सञ्चालन गर्न निकास दिने शक्तिहरूलाई आकलन भइसक्यो पुरानाहरूको, कि चाहिँ नि यिनलाई चाहिँ नि मजासँग मिचेर भर्खरै बिस्तारै हामी त्योभन्दा नि पोजिसनमा हामी आउन सकिहाल्छौँ। यसबाट यही बुझिन्छ। अर्को थरीको कुरा भनौँ, अर्को थरीको कुरा भनौँ, अब चाहिँ भनौँ न किन सिधा कुरा, अब चाहिँ नि यो चाहिँ नि अहिले शेरबहादुर देउवा वास्तवमा लोकतान्त्रिक मान्छे हुन् है, उनको अभिव्यक्ति, उनको त्यो मतलब चाहिँ नि क्षुद्रता त्यो अहिलेसम्म मान्छेले झट्ट क्या अब त्यति सागर विशाल सबैलाई चाहिँ ठ्याक्कै चाहिँ बोलीले भूमिकाले कन्भिन्स गर्न सक्ने चाहिँ नि त्यो तरिका त छैन, तर चाहिँ के भन्दाखेरिमा तर लोकतान्त्रिक त छ भन्ने छ, तर अलिकति अड्कल चल्ने हो कि भन्ने भए तापनि यहाँ त चाहिँ नि कोही कसैको कारणबाट, अब उहाँकी श्रीमती आरजु देउवाको कारणबाट सारा सब चिज यो भयो भनी त रहेछ दुनियाँले। अब अहिले उहाँले त फणा उठाइसक्नुभयो, यत्रो पिटाइ खानु भएको छ उहाँहरूले, उहाँहरू दुवैजनाले दुःखद हो, पिट्न नपर्थ्यो उहाँहरूलाई, बरु उहाँहरूको गल्ती कमी कमजोरीको चाहिँ के सजायको भागीदार हुने, त्यसको समीक्षा गर्ने भोलिका दिनहरूमा आउने सरकारहरूले गर्ने कुरा एउटा पाटो हुन्थ्यो। तर चाहिँ जुन साङ्घातिक एउटा भनौँ न त्यो चाहिँ अब मारपिट भयो, त्यो चिज चाहिँ ठिक त होइन। तर उहाँहरूमा त्यति त्यो हुनुपर्ने भन्दा बाहिर गएर त्यत्रो पनिसमेन्ट पाउँदाखेरि पनि उहाँहरूले फणा उठाएको देखि त गएर भनिहाल्नुभयो, बोल्नुभयो, आइसक्यो उहाँको सबैलाई चिनाएको छु मैले चाहिँ नि यिनीहरूलाई सबलाई ठिक पार्छु, सबको अनुहार थाहा छ हामीलाई, मेरा श्रीमानलाई कुट्ने र मलाई कुट्नेको अनुहार थाहा छ, म ठिक पार्छु। फणा त उठ्यो नि त, उठ्यो नि, ललकाराइ त आयो नि, च्यालेन्ज त आयो नि। अब यत्रो मासलाई, यत्रो मुभमेन्टलाई व्यक्तिले च्यालेन्ज गर्ने भनेको उहाँहरूमा क्रोनिक भइसकेको छ, हामी हाबी होइहाल्छौँ। एउटा ड्रगिस्टले गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भनेदेखि यो चाहिँ नि मतलब चाहिँ नि यो गाँजाको नसाले केही चाहिँ नि समयमा छोड्छ, दारूको नसाले केही समयमा छोड्छ, यो राजनीतिको नसा भनेको पद पावरको त्यो नसा भनेको यस्तो हुन्छ, जतिखेर 24 घन्टा छोड्दैन, राति निद्राबाट बिउज्यो त्यही नसा, सपनामा त्यही नसा, विपनामा त्यही त्यो हुन्छ, यो राजनीतिको त्यो हुन्छ भन्नुहुन्थ्यो। सत्य कुरा त्यो अब खाइपाइ आएका खेलिआएकाहरूलाई त त्यो अभिष्टमा फेरि पुग्छौँ हामी, त्यो गर्छौँ। अब यत्र मास मुभमेन्टले त्यहाँ पुरा छ, ललकार आइसक्यो, तिमीलाई छोड्दैन मैले यस्तो यस्तो ए अब पुनः रिभ्यू त छैन क्या, किन यो भयो त? मैले भन्छु रुट कजमा जान खोज्छन् र खोज्दैनन्। एउटा चाहिँ नि एडिक्टलाई, एउटा एडिक्ट भएको चाहिँ एउटा नसालु चाहिँ बाट सारा चाहिँ के अरे होइन लागु औषध सेवनकर्ता जुन हुन्छ नि त्यसलाई रिहेबमा लगेर राखिन्छ। रिहेबमा लगेर राख्यो भनेपछि 6 महिना वर्ष दिन राख्यो भने पनि निस्केर बाहिर आएपछि सबक पाउला, चेत्ला, अब यस्तो त नदोहोरौला भनेर सोच्या हुन्छ नि, फेरि आएर पुनरावृत्ति गरिदिन्छ। त्यसले क्रोनिक भइसकेको छ, त्यो एडिक्ट भइसकेको छ, त्योभन्दा अर्को हेर्दै हेर्दैन उसले, संसारै चाहिँ मेरो यही हो भन्ने ठान्छ। त्यस्तै हो यिनीहरू क्रोनिक भइसकेका छन्, एडिक्ट हुन् यिनीहरू, एडिक्ट हुन्। म घोषणा गरेर भन्छु, किन अहिले यस्ता बेलामा पनि यिनीहरूले चाहिँ नि रिथिङ्क गर्दैन, रिभ्यू गर्दैन, किन यस्तो भयो, हामीले गर्दा भयो भनेर दुनियाँले हेरेको छ, देशवासीले हेरेको छ, विदेशीले हेरेको छ, सबैले हेरेको छ। यो स्थितिमा आएर अब हामीले सोच्नुपर्छ भन्ने सोच्यो, त्योभन्दा पनि माथि उठिहाल्छौँ हामी, ठुलो घर बनाइहाल्छौँ। एक तरिको आयो, एक तरिको आयो, पख तिमीहरूलाई अनुहार चिनिहाल्छ, म ठिक पारेर छोड्छु। एक तरिको आयो। अर्का थरी, अर्का थरी अहिले शिवपुरीको जङ्गलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ एमालेका नेता, उहाँको के आएछ? उहाँको चाहिँ नि, उहाँको ए तिमीहरूले चाहिँ नि मेरो सारा कन्ट्रिब्युसन समाप्तै गर्यो, अब त बिर्स्यौ त, मेरो केही कन्ट्रिब्युसनै छैन त, लौ यो खालको चाहिँ के चाहिँ ललकाराइ।
त्यो ललकारा पनि ललकारा नै हो। ए रिथिङ्क त्यो त भएन नि। ए मैले चाहिँ के मतलब चाहिँ नि यस्तो किसिमले भाग्नुपर्ने, त्यस्तो सत्ता सञ्चालन कार्यकारी पावरमा बस्या मान्छेलाई लखेटिनु पर्ने स्थिति आयो, मेरा ज्यादती भएछन् भन्ने कहीँ ती सोच आउँछ, ललकारै आउँछ, मेरो कन्ट्रिब्युसन बिर्स्यौ त, त्यो तरिकाको आएको छ भन्नाले चाहिँ नि अब एउटा पाटो यो भयो। अगुवाहरूको त मैले यो भने उहाँहरूलाई मलजल गर्ने, रेज उठाइदिने सटार्नको लागि ती मान्छेहरूको पहिचान पनि भएको छ कतिपयको, होइन? अब त्यो पहिचान त भएको छ, तर यस्तो चिज हुने रहेछ, पावर सरकारमा गइसकेपछि हिजो सारा कुरा गर्ने चाहिँ प्रधानमन्त्री कार्यकारी पावरमा हुनु जानुभएको छ नि, अहिले पुर्याए त छ त्यहाँ, माहौलले पुऱ्यायो, जेनजी टिमले पुऱ्यायो, सङ्केत पायो, विदेशी स्वदेशी सबै यिनी पुरानाबाट आजित भएर चाहिँ त्यो उहाँले चाहिँ त्यो देखाउन सफल हुनुभएको थियो र उहाँलाई त्यहाँ पुऱ्याएको। तर उहाँले गएर त्यो चिज अब त्यो त यो त गजबको हुने रहेछ त, त्यो चिजलाई चेक गर्ने किसिमको वातावरण निर्माणतर्फ उन्मुख भएको देखिरहेको छैन अहिले। एक हप्ता जस्तै हुन लागिसक्यो, त्यो छनक आउनु पर्थ्यो नि। अब त्यो छनक नआएपछि पाइन थाहा भयो पुरानाहरूले, अब यिनीको पाइन यही हो, यिनलाई यसरी समाप्त गरेर फेरि आफ्नो वर्चस्व कायम गर्न सकिन्छ भनेर साँपले फणा उठाए जस्तो उठाइसके। सारमा यही हो, सारमा यही हो। अब यसलाई चाहिँ नि के यसलाई चाहिँ नि यो तरिकाले जस्तो मैले भन्न खोजेको मतलब के हो भन्दाखेरिमा सरकारमा गएकाले यस्ता चाहिँ नि लाई चेक गर्ने, चेक गरेर चाहिँ के अरे प्यासिभ गर्ने, अब अरू थोक भन्दा अब फेरि पनि त्यही नौबत दोहोऱ्याउनुमा पुनरावृत्ति गर्न नसकुन्। फियर अब जस्तो पार्टीभित्रबाट बरु त्यो कुरो आएको छ पार्टीभित्र पनि, हेर त सरकारले त्यो बुझ्न सकिरहेको छैन। पार्टीभित्रबाट एमालेबाट पनि कुरो आएको छ, शङ्कर पोखरेल र केपी ओलीले चाहिँ अब नेतृत्व यिनीहरूलाई साइड लाउनु पर्यो, अब चाहिँ के अरे फियर पर्सनालिटीलाई अगाडि सारेर जानुपर्छ हामी भन्ने कुरा एमाले भित्रबाट पनि आएको छ, एमाले भित्रबाट, काङ्ग्रेसभित्रबाट अब पनि आएको छ, अझ अहिले भन्दा पनि त्योभन्दा अगाडिबाट आइराखेको थियो। शेरबहादुरजीले साइड लाग्नुपर्छ, अब चाहिँ के मतलब चाहिँ नयाँ फियर पर्सनालिटीलाई अगाडि सार्नुपर्छ नेतृत्व आइराखेको थियो नि, आइराखेको छ नि, होइन? पार्टीभित्रबाट बरु आइराखेको छ, होइन? प्रचण्डकोमा पनि आएको छ, माओवादीमा के आएछ भन्दाखेरिमा अब जस्तो जनार्दन यस्तो यसो होइन, उनीहरूले चाहिँ के अरे अब चाहिँ यो 35-40 वर्ष चाहिँ सत्ता सञ्चालन गरेर पनि अब चाहिँ फेर्नुपर्छ, अब उ गर्नुपर्छ, यस्तो यस्तो अलिकति सिम्बोलिक रूपले। अब तर त्यहाँ डिक्टेटर छ, तानाशाही छ त्यहाँ, त्यहाँ त जाने एमालेमा माओवादीमा त त्यहाँ त जाने त्यहाँ ठेगान लाइन्छ, त्यहाँ त लौ त कुरा गर्ने भनेपछि कोही एमालेमा देखाले रूपले के भइहाल्छ, माओवादीमा पनि कुनै भूमिकाबाट अब त्यस्ता उठाउनलाई दबाइहालिन्छ। अनि म नै 40 वर्ष भइहाल्छ नेतृत्वमा आएको, प्रचण्डजीलाई फेरि पनि चाहिरहेछ, मै हो 10-15 वर्ष, एमालेलाई चाहिँ चाहिरहेछ, केपी ओलीलाई चाहिँ मै हो अब 25 वर्ष अरे अझ मेरो त म त चाहिँ नि अब कसैले नसोचे एमाले अभिव्यक्ति दिएको कि नि दुइटाले। अब काङ्ग्रेसमा शेरबहादुरजीले होइन, शेरबहादुरजीले पनि अझै चाहिँ नि अपेक्षा गरिरहेको अवस्था छ नि, ज्योतिष राखेर पनि म चाहिँ अझ दुईपल्ट प्रधानमन्त्री बन्छु यहाँ त्यहाँका कुराहरू भन्नाले यस्तो यस्तो किसिमको जुन परिणति आयो अहिले देखा पर्यो यिनीहरूको चाहिँ नि नतिजा, यस्तो किसिमको नतिजामा लग्नको लागि जनतालाई थाङ्नामा सुताएर यो एक्सर्साइज भएको रहेछ भन्नेको त सिद्ध भयो नि। आकलन त थियो तर अहिले त प्रमाणित प्र्याक्टिकल्ली सिद्ध भयो। भनेपछि अब पनि अब अहिले आएको वैकल्पिक सरकारले यत्रो कुर्बानी गरेर आहुति गरेर ज्यान गुमाएर अहिले चाहिँ नि यो सत्ता अब विदेशीलाई पनि आक्रोश बढी भएको थियो, स्वदेशमा पनि त्यो भएको थियो। अब अलिकति यो बुझे कि जस्ती चाहिँ नेत्री चाहिँ लाई चाहिँ एउटा चाहिँ मतलब चाहिँ सरकार प्रमुखमा पदासीन त गरायो, तर उहाँले प्रारूप जुन लिएर आउनु लाउनु भएको छ नि कर्मचारी, ल म अब भनौँ न मेरो अधीनस्थ भएर काम गरिसकेका कर्मचारीले मलाई चाहिँ नि एक्सन गर्नको लागि मसित सिट ठाडो गरेर हिजो डोमिनेट भइसकेको छ नि, सक्छ आफ्नो क्षेत्रमा उसले काम राम्रो गर्न सक्छ। तर यी खाइ खेलेका यिनले हजम गरेका यिनले देशलाई पचाएकाले त यिनले त त्यसलाई बढाएर त बेरै लान्नन् नि। त्यो काउन्टर गर्ने तागत देखाउनु पर्यो यहाँनिर, म्यानेजमेन्ट प्रारूप त्यो किसिमको एक्सन अगाडि जान पर्यो नि, प्यासिभ गर्न पर्यो, त्यो प्रवृत्तिलाई प्यासिभ गर्न पर्यो। व्यक्ति समाप्त गर्ने पनि होइन, सुध्रेर आउँछ भने मौका पनि पाउँछ, तर त्यो प्रवृत्ति समाप्त गर्नेतर्फ उन्मुख यो सत्ता शासन सञ्चालन गर्ने पिर फेरिएको छ। अहिले सत्तामा जो आउनु भएको छ उहाँहरूबाट त्यो किसिमको प्रारूप मैले अनुभूत गर्न पाएको छैन र यस तरिकाबाट धेरै दिन जाँदै जाँदैन। किन जमर्को त धेरै आइसके नि, जमर्को त यो पुराना यी ट्रिक तिकडम गरिरहेकालाई त सबै छ। अब चाहिँ के छ भने प्रतिनिधि सभा विघटन गर्न पाइन्न। प्रतिनिधि सभा विघटन गर्न मैले धेरै भनिसकेको छु यो विषयमा। यो आवश्यकताको सिद्धान्त हो, सङ्क्रमण यो क्राइसिस म्यानेजमेन्टको लागि गरिएको हो। यो नीतिगत रूपले, नियमले, व्यवहारिक तौरले छ। यो चाहिँ के त भन्दाखेरिमा क्रान्ति पछाडि यो तरिका अपनाउने परिपाटी छ। अझ इभन जेलमा भए मान्छे यो क्रान्ति पछाडि त जेलबाट छुटेर आएर चाहिँ के मतलब चाहिँ प्रधानमन्त्री भएका घटना पनि छन्, भट्टराईजी पनि हुनुभएको हो भनौँ न, छन् नि त्यस्ता घटना। त्यो भावनाले चाहिँ नि यो क्राइसिस म्यानेजमेन्टको कुरामा, क्रान्ति पछाडिको कुरामा ऐन नियम अक्षर संविधान पनि किनार लाग्छ। त्यो भएर यत्र ज्यानको आहुति गरेको छ, कुर खेलवाड गरेका छन् यिनीहरूले, यत्रो रजाइ गरेर लुटेर सारा चिज छङछङ त्यो ऐना जस्तै देखिसक्यो, दुनियाँले थाहा पायो, स्वदेशीले विदेशीले साराले आकलन गरिराखेका छ। यिनले ललकार्नलाई फेरि आएर त्योभन्दा ठुलो मुख गरेर त्यत्रो साहस, फेरि आएर चाहिँ ललकारेर तिमीहरूलाई सब चिनिएको म ठिक गर्छु। आफ्नो ज्वरो किन आयो रुट कजमा त जान्न नि त सोच्दैनन्, क्रोनिक भइसकेको छ, एडिक्ट भइसकेको छ। जो रिहेबबाट एक वर्ष राखेर निकाल्यो भने पनि आएर पुनरावृत्ति त्यही गर्छ। मेरो संसारै यही हो, त्यही हो, एडिक्ट हो यो। किन जनता सिधा भएर, जनताले आवाज नउठाएर यसलाई अझ पनि पार्टीभित्रका त्यही सिको गर्दै अगाडि गइरहेका छन्। पार्टीभित्रका अन्य अब नयाँ अलिकति अब उनीभन्दा सेकेन्ड जेनेरेसन भनौँ न, सेकेन्ड थर्ड म भन्ने भएका जो गएका छन् नि, त्यही सिको गरेर त्यही गरेर गएका छन्, त्यो पनि आइरहेछ बाहिर फेर सर्लङ्ग यस्तो यसो गरेका छन् यिनी यिनी यस्ता। त्यो भावनाले यो सबै चिज आकलन अलि समीक्षकहरूले पनि विश्लेषकले पनि यो आकलन गरेर नलुकाइकन छुपारुस्तम नभइकन यथार्थ चित्रण गरेर यसले हित के छ, यसले हित के छ भनेपछि रुट कजमा गएर यदि ट्रिटमेन्ट भयो भने त्यसको ज्वरोको निदान हुने हो, उनीहरूलाई पनि फाइदा छ। अहिले उनीहरूको स्थिति अब फेरि चाहिँ नि उनीहरूले त्यही पुनरावृत्ति दोहोऱ्याउने आकलन गरि नै सकेका देख्छु म, किनभने अहिले आएका सत्ता सञ्चालकहरूको पाएन हेरिसके। मैले बताएँ नि, माथिबाट आएको भेल खरेले बगाएको थियो, अब त्यो बगाएर सत्यानाश गरे खेतलाई चाहिँ हरियाली गरौँ, रोपाइँ गरौँ। कुलमानजीले विद्युतमा रोपाइँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। त्यसपछि गएर चाहिँ नि रामेश्वर खनालजीले अर्थमा राम्रो गर्नुहुन्छ। यो पाटो सेकेन्ड पाटो हो क्या। फेरि भल आएर खडे त्यो खरे आएर बगाएर उहाँले रोप्दा रोप्दा लगिदियो भने त केही कामै छैन, लङ लगाइसकेको छ, फणा उठाइसकेको छ साँपले डस्नको लागि। अनेक जाल तिकडम प्रपञ्च गरेर मुद्दा हाल्ने कि प्रतिनिधि सभा पुनर्स्थापना गर भने कहाँनिरबाट के के चेस गर्नुपर्छ त्यो चिज गर्नेतर्फ जमर्को नगरे त होइन नि, गरिरहेछ नि होइन। अब विभिन्न तर अब एउटा अर्को विचार, एउटा एनालाइसिस अर्को गरौँ। आन्दोलन यहाँ दुईवटा भएको छ, आन्दोलन दुईवटा भएको छ। एउटा 23 गतेको आन्दोलन भएको छ, त्यो आन्दोलन समसामयिक थियो, किनभनेपछि चाहिँ मान्छेहरूलाई चाहिँ अब सामाजिक सञ्जालबाट वञ्चित गरेर बन्द गरेर डिक्टेटर शैली लाद्न भनेर जाने बेलामा विभिन्न तह र तबका चारैतिरको मान्छेहरू प्रभावित भयो र चाहिँ त्यसमा विशेष त स्टुडेन्ट टाइपका मान्छेहरू अनलाइन पढ्थे। अब उनीहरू पनि आक्रोशित भयो, यो त भएन, उनीहरूको किन जीवनशैली भएको थियो नि त्यो त, त्यसलाई चाहिँ गरिदिने बेलामा आक्रोशित भए, सबै उठे, उठाइयो, उठे र चाहिँ विरोध गरे। विरोध गरेपछि यो क्रूर तानाशाही प्रवृत्ति डेभलप भएर क्रोनिक भएर एडिक्ट भएर गएकोले के सोच्यो, के सल्लाह गर्यो यिनीहरूले भने यिनलाई दबाइदिउँ भने त चैत 15मा दबा जस्तै दबिहाल्छन्, सकिहाल्छ हाम्रो शासन, फेरि फेरि रजाइ गर्न पाइरहन्छ। यो नीति अप्नाएर त्यही वातावरण तयार गरेर भुटे त्यहाँ 72 जनाको अहिलेसम्म 72 जनाको चाहिँ त्यो मतलब चाहिँ जीवन चाहिँ नि गुम्या छ। अझ क्षति छन् चाहिँ कति 300-400 हस्पिटलमा के क्षति हुने हुन्, कति अपाङ्ग हुने हुन्, यत्रो क्षति गराइसकेर पनि, यत्रो क्षति गराइसक्यो नि जुन, र त्यसका कारणबाट आएको हो नि यो त चाहिँ अहिले परिवर्तन त यो त चाहिँ गरेको जड त त्यहीँबाट हो नि, हुन त आएको धेरै पहिलाबाट चुल्लिएर आइसकेको थियो होइन। तर यत्रो क्षति गराएर गएकाको पनि जमर्को एडिक्ट भएका यिनी क्रोनिकवालाको त अब ट्रिकतिर पनि सुरु भइसक्यो।
अब प्रतिनिधि सभा पुनर्स्थापना मतलब चाहिँ विघटन गर्न पाइन्न, यस त्यसो गर्न पाइन्न दलहरूमा। अब त यहाँ के पनि आएको थियो भने राष्ट्रपति र चाहिँ नि अहिले चाहिँ सरकार बनाउने क्रममा अब चाहिँ आयोग गठन गरेर चाहिँ के त भन्दाखेरि गलत कुराहरू छानबिन गरेर गर्नुपर्छ भन्ने चाहिँ सहमति शर्तहरू कुराहरू त्यहाँ आउने बेलामा हुन्न, तीन दलले त मान्न्न भन्ने पनि आएको छ। अब के सत्य हो थाहा छैन। गलत गलत गर्दै जाने यिनी त गलत त कति गलत, 5 वर्षभन्दा उताको चाहिँ ऊ हेर्नुहुन्न भ्रष्टाचार त भन्ने पनि त ल्याए सुरुमा, सफल पो भएनन्, सफल पो भएनन्, ल्याएन भन्दाखेरि यिनी जे पनि गर्ने क्या, जे आफ्ना कर्तृत्वहरू ढाकछोप गर्नलाई र आफ्ना चाहिँ अब फेरि पनि त्यतै उन्मुख हुनलाई, जनतालाई र देशलाई खत्तम गर्नको लागि कति कसर नराखेर गर्ने प्रवृत्ति त सबैतिरबाट छर्लङ्ग छ नि त, छर्लङ्ग छ। त्यसो भए हुनाले अब यो सबै चिज बुझेर त्यसलाई रोकथाम चेक जाँच। अब त्यो खरेर चाहिँ माथिको खोल हो, नरोपिकन तल लगाएको चाहिँ रोपाइँ गरेर अथवा हरियाली गराएर के गर्ने कुलमानजीले र चाहिँ के अरे चाहिँ रामेश्वरजीले आउँछ खरे फेरि उपर तात्तिसकेको छ, फणा उठाइसकेको छ, बगाउँछ फेरि, फेरि पहिरोले लग्छ, लैहाल्छ। यस्ता पहिरो हुने यिनीहरू एडिक्ट क्रोनिक, त्यसलाई चेक गर्ने कसरी भन्ने सोच्न पर्यो यहाँ त। त्यसलाई हो रोकथाम गर्ने। अनि पो त तपाईँको खेती त चाहिँ नि के अरे यहाँ तलको चाहिँ त्यो हरियाली बढ्ला ओर्ला। असाध्यै असल मान्छेहरू प्लेसमेन्ट हुनुहुन्छ त, तर हुनुहुन्छ त के त जसले चाहिँ नि त्यो औकात बनाइदिएको थियो नि हिजो नियुक्ति गरेर पद दिएर, तिनीमाथि काउन्टर कसरी गर्न सक्नुहुन्छ उहाँहरूले? ल त ठाठाड सामने बसेर गर्नुभयो भने चेक गर्न सक्नुहुन्छ, काम राम्रो गर्नुहुन्छ, क्वालिटी छ, त्यो त म मान्छु। तर त्यो अवस्था यस्ताहरूलाई चाहिँ नि अब उनीहरूले आकलन गरिसके नि, त्यही भएर त यस्ता कुराहरू आएछन्, यस्ता सङ्केतहरू देखाए नि, आए नि, अब उठिहालिन्छ भन्ने कुराहरू। उठ्न त उठ्ने हो त, सच्चिएर सोझिएर सफा भएर पो त हो त। अहिले चाहिँ नि अब चाहिँ नि हेर त यत्र अन्त्येष्टि भइसकेका छन्, यत्र क्षति भएको छन् यिनका कारणले। अर्को रेभोल्युसन, अर्को चाहिँ नि आन्दोलन, अर्को मुभमेन्ट हुनुपर्ने जस्तो देखा पर्न लागिसक्यो। एक चाँडै उठाउने, फणा उठाउने हो, बिस्तारै धोइएर पखालिएर सोझिएर सचिएर आउने हो नि। क्रोनिक भइसक्यो त त्यो सच्चिने कुरै छैन नि। त्यो हुनाले यो बुझेर सरकारले चाहिँ नि अत्यन्तै स्ट्रङली गति लिनुपर्छ, खाका मिलाएर फ्रेमवर्क तयार गरेर यस्तालाई प्यासिभ गरेपछि तपाईँ जति जति चाहिँ उही भन्छ नि एउटा गाउँले कुरो क्या, लाटाले डोरी बाँड्छ, दाम्लो बाँड्छ, पाडाले चपाउँछ अरे क्या। उसले बाँडिसके किन अन्धाले डोरी बाँड्छ, पाडाले चपाउँछ। उसले बाँडिरहने रहेछ, अब तयार भयो होला डोरी भनेर, अब दाम्लो होइन तयार भयो भन्ने सोच्छ, पाडाले खाइसकेको छ, अन्धा छ नि उता। त्यस्तरी चल्नु भएन क्या। सत्ता परिवर्तन भयो, यत्र क्षतिकोमा मलम लाउन भनेर, निकास दिन भनेर सत्तामा सबैको साराको सहानुभूति र त्यसले चाहिँ नि आएको मान्छेले अब त्यो अनुरूपको प्रारूप अगाडि देखाउन सक्न पर्यो कि र? नत्र त देखाउन सकेन भने पाइन छाम्यो, अब क्रोनिक एडिक्ट हिजोको चाहिँ नि खाइ खेलेकोले त फणा उठाइसक्यो, उठाइसक्यो, उताबाट ऊ बोल्यो, उताबाट ऊ बोल्यो, उताबाट आयो, उताबाट त्यो बोल्यो, त्यो अब जाल प्रपञ्च फैलाइसक्यो, आइसक्यो मेन स्ट्रिममा, अब दबाएर छोड्छ। त्यो खरेर चाहिँ त्यो पहिरोले जति हरियाली बनाउन खोज्नुहोस् तल बगाएर लगिदिन्छ काम। अनि जनताले के पायो, देशले के पायो? हामीलाई चाहिएको छ जनता र देशलाई निकास दिनु छ, जनअपेक्षा त त्यो हो नि। अनि विदेशीहरूलाई पनि, छरछिमेकीहरूलाई पनि यस्तो बदमासी कन्ट्रोल भएको देख्यो भने सन्तुष्टि हुन्छन्, उनको मद्दत हुन्छ, उनको पनि चाहिँ नि के अरे के त भने सहानुभूति सद्भाव जागेर जान्छ। तपाईँ खेती गर्दै जानुहोस्, यहाँ तल चाहिँ नि अर्काले चाहिँ के अरे उही दाम्लो बाँड्दै जान्छ, अन्धाले पाडाले चपाइरहेको छ भनेदेखिबाट त्यो त देख्छ नि उसले त आँखा देख्नेले। अनि त्यहाँबाट जाने त्यस्तालाई भरोसा र विश्वास गर्न सकेको कुरा कसरी गर्ने? उसले गरेको खेती त निम्ट्याउने त्यसो केही कामै छैन। खेतमा हरियाली बनाउनलाई जति गर्नुहोस्, तर चाहिँ नि खरे आयो भनेदेखि अब किनभने हिजो चाहिँ नि त्यही कुलमानलाई हटाए होइन, उसले गरेको चाहिँ राम्रो काम, उसले चाहिँ नि सारा उठाउँछु, उठौती गर्छु, राम्रो गर्छु भन्दाखेरि खेदेका यिनैले हो होइन। अब सक्नुहुन्छ यिनलाई हो यो त्यो तिनलाई चेक गर्नुहोस् पहिला, त्यसपछि तपाईँ राम्रो काम गर्नु, बल्ल बच्छ तपाईँको खेती। तिनले चाहिँ अब खेती त झन् तपाईँले जति राम्रो गर्यो भने उ गरिहाल्छ नि हो। त्यहाँ चिजतिर सरकारले चाहिँ नि आफ्नो चाहिँ नि फ्रेमवर्क बनाएर चेक काउन्टर गरेको महसुस भएन है। सरकारले त्यो गति लियोस्, म बाटो देखाउँछु। यसले फाइदा के छ भन्दाखेरि उनीहरूलाई पनि फाइदा छ, उनीहरूले पनि अब जति भुक्ते भुक्ते, जति जे भयो भयो, नोक्सान भइसक्यो, हामीले गल्ती गरेछौँ, त्यो हुनाले हामीले अब प्यासी हुन्छ नि। एउटा विरक्तिएर चाहिँ के अरे चाहिँ एउटा गृहस्थीवाला मान्छे अति विरक्त भयो भनेपछि सन्यास लिन्छ नि। हो, त्यस्तै राजनीतिबाट सन्यास जस्तो लिन पर्यो नि। अब साइड लागेर चाहिँ नि अब नयाँ चेहरा यत्रो अब के भुक्तिने हो, अब पनि फेरि फेरि त्यही अब त्यो अराजकता निम्ति हुने हो। देशका जाने मान्छेहरूलाई, उनीहरूलाई, युवाहरूलाई, जेनजीलाई देखिनबाट चिडाएर त्यसपछि त्यहाँबाट विदेशी छरछिमेकीहरूलाई उही अनुहार आयो, उनीहरूले बिगारे आयो, उनीकै कारणले भयो भने उही चिज फ्रन्टमा छ भनेदेखि त चिडाउँछ चिडाउँछ, हुन्छ हुन्छ, फेरि मुभमेन्ट हुन्छ, फेरि रिभोल्युसन हुन्छ, फेरि अर्को आन्दोलन हुनुपर्छ। त्यसपछि के हुन्छ, उनलाई पनि हानि हुन्छ, बढारिनुपर्छ। अहिले यति भएको छ, कुटे खाएको छ कोहीले, कोहीको घरबार विहीन भएर भए हुनु परेको छ, अहिले चाहिँ डेरा खोज्नु पर्ने स्थिति भएको छ, कोहीको के भएको छ भनेदेखि यति भएको छ। रिथिङ्क गरेर अब चाहिँ त्यो किसिमले सोचेर राजनीतिबाट आफू अलिकता चाहिँ साइड लाएर अब फियर पर्सनालिटीलाई अगाडि आछ। त्यो एमालेमा पनि आछ अलिअलि कुराहरू, नेतृत्व परिवर्तन गरौँ, अब त्यस्तो यसो त्यसो गरौँ। काङ्ग्रेसमा पहिलाबाट पनि आएको थियो, माओवादीमा पनि पहिलाबाट पनि आएको थियो। अब यो नौबत आइसकेपछि पनि त्यतातिर चेतना त यिनमा त जान्ने, यिनी क्रोनिक र एडिक्ट हुन्, रजाइँ गरेर गए फेरि भइहाल्छ, त्यता गइरहेछन्। अब आएको सत्ताले चाहिँ त्यसलाई चाहिँ बुझेर त्यो होइन, त्यो चाहिँ नि चेक गर्न सक्दैन भने त फेरि होला। अब अर्को एउटा पाटो भन्छु, फेरि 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 रेभोल्युसन, फेरि प्रतिक्रान्ति होला होला। त्यो हुनाले सबैलाई हानि छ, सबैको विन विन सिचुएसन गर्नु पर्यो, देशलाई जित गराउनु पर्यो। त्यो हुनाले यो सत्ता सरकारमा पुगेकाहरूले त त्यो खालको मेकानिजम तयार गरेर काउन्टर गरेर जानु पर्यो र अगाडि। यसरी मात्र त हुँदैन यो त, नत्र त त्यही भइजान्छ फेरि। त्यसका कारणले गर्दाखेरिमा यसलाई चाहिँ सोचेर चाहिँ अगाडि जान पर्यो, नत्र कुनै यो यत्रो चाहिँ परिवर्तनको कुनै सार्थकता आउने छैन। समस्या उस्ताको उस्तै, उही चेहराले जे गरे हो त्यही, जे जानेको छ त्यही गर्छ। फेरि त्यो पनि एडिक्ट क्रोनिक, मैले भनिसकेँ, सारा सब नसाभन्दा पनि यो राजनीति नसा त्यस्तो हुनेछ, पद पावरको नसा, पैसाको नसा। त्यसले गर्दाखेरिमा उनीहरूले चाहिँ सच्चिन्छन् भन्ने त प्रारूप देखिँदै देखिएन नि। त्यसलाई सच्याउन सक्ने यो सरकारको छनक पनि देखिएन। फेरि अलिकति आइजान्छ रूपरेखा, किनभने रूपरेखा हाबी भएर आएको भए त फुणा उठाउने साँपले फणा उठा जस्तै चाहिँ के अरे त्यो फणा उठाउनु जमर्को गर्न सक्ने थिएनन् नि। अहिले स्वर चर्का आइसक्यो, त्योभन्दा ठुला घर बन्ने भए, त्यत्रा मुभमेन्टमा चाहिँ नि आक्रमण गर्नेलाई चाहिँ नछोड्ने, बदला लिने भए कुराहरू आए। कसैका कसैका आए कन्ट्रिब्युसन मेरो यतिमा बिर्स्यौ त तिमीहरूले, ललकारै आए। म त त्यतो ए उनीहरूको रिथिङ्क हामीले गर्दा यस्तो भयो, हामी यसरी जाने भनेर सचेर अथवा सच्याउनेतिर जाने अथवा पार्टीभित्रबाट चाहिँ नि सँगाल्नतिर जाने किसिमको आयो र चेतना त्यतातिर चाहिँ नि आएको त देखेन नि, देखेन नि। त्यसो भए हुनाले यस तरिकाबाट जुन रवैया ल्याएको छ यो सरकारको, पाइन्ट छामिसके यिनले र चाहिँ नि यिनले अब चाहिँ नि दाबेर हामी जान सक्छौँ भन्ने मनोबल बढिसक्यो, सचेर जानेतिर होइन कि त्यता। अब त्यसले उनलाई पनि हानि छ, सबैलाई, देशलाई हानि छ, जनतालाई हानि छ। मेरो एउटा पाटो यो। अब अलिकति थोरै एनालाइसिस गरौँ। जुन 23 गतेको घटना त यिनका कारणले करप्सन बढाएर गए र चाहिँ नि अब त्यसका निम्तिमा सञ्जाललाई, मिडियालाई कन्ट्रोल गरेर बन्दै गराएर आफ्नोलाई अभिष्टलाई अगाडि बढाउनेतिर गएको कारणको परिणाम भयो। देशी विदेशी आन्तरिक सबैको चाहिँ यसमा सन्तुष्टि भएन, विद्रोह भयो। अब 23 गतेको त त्यही हो, उद्देश्य त त्यही थियो। भागे यिनीहरू, यिनीहरूले चाहिँ सत्ता छाडेर राजीनामा गरेर भागे। अब सामाजिक सञ्जाल चाहिँ अब कन्टिन्युटी गरे होइन भनेपछि भ्रष्टाचार जन्य जुन मान्छेहरू हुन् तिनी पलायन भागे, सत्ता पनि छोडिदिए, अब सामाजिक सञ्जाल पनि चलाइदिए। उद्देश्य त त्यही दुईटा थियो, त्यो बाहेकको त अरू थिएन नि। जेनजीको उद्देश्य त्यति थियो। त्यो प्राप्ति भइसकेपछि भोलिपल्ट 24 गतेको क्रान्ति हेरौँ त। अब 24 गतेको क्रान्ति ती चाहिँ नि शुद्ध विशुद्ध चाहिँ नि जुन मरे, यति मान्छेहरू ज्यान गुमाए, तिनीहरूको रगतको प्रतिशोध चाहिँ नि एउटा चाहिँ नि त हो अलिकता आन्दोलनको विरोधको, तर उद्देश्य सर्वोच्च अदालत जलाउने र चाहिँ नि सिंहदरबार जलाउने, त्यसपछि के अरे चाहिँ नि होइन अब प्रतिनिधि सभा जलाउने उद्देश्य कतै पनि ती जेनजीको होइन, शुद्ध जेनजीको होइन। घुसपेट त्यहाँ जेनजीको नाममा त्यहाँ गएर अब त्यो चिज चाहिँ मतलब चाहिँ त्यहाँ देखिरहेछ नि। त्यहाँ त म्याच्योर्ड मान्छेहरू गएर चाहिँ त्यहाँ पेट्रोल पम्पहरू हानेर चाहिँ सिंहदरबारमा, सुप्रिम कोर्टमा सारा किन के उद्देश्यबाट त्यहाँ मैले भने अघि सुरुवातमा 511S लाउनु पर्ने कारण त्यो किन भयो, यो कसले गर्यो, यो कसरी भयो? पहिलो कुरा ती हत्या गर्ने हत्याराहरूको पनि छानबिन भएर यथार्थ चित्रण गरेर तिनीहरूलाई त्यो हत्याको चाहिँ नि कानुनी दायरामा लिएर आउनुपर्ने एउटा पाटो। अर्को पाटो चाहिँ नि के त भन्दाखेरि 24 गतेको आन्दोलनले चाहिँ रेकर्डहरू ध्वस्त गर्ने जुन चाहिँ नि काम डिजाइन अनुसार गरेको छ नि, त्यो चिजको चाहिँ नि सोलुसन अब के त, कसले गरे हो त, किन हो, त्यो जडमा पुगेर छानबिन गरेर तिनीहरूलाई चाहिँ के मतलब चाहिँ दण्डित गर्ने अर्को पाटो। दुईटा छ यहाँ मेन मकसद। त्यसपछि त्यो गर्नको लागि प्रारूप, सिकन्जा, सरकार तयार त्यस्तो हुन पर्यो पहिला, र त्यो साहस र हिम्मतले अगाडि बढ्ने, गर्ने, एक्सन गर्न सक्ने, नतिजा दिन सक्ने, जनतालाई यसले गर्छ त्यो आउनु पर्यो अलिकति छनक। त्यसपछि बल्ल अहिले सरकार बनाएर अगाडि गति लिन लागिरहेको छ नि, त्यो त चाहिँ के त भने सुधारका लागि बहुत राम्रो काम गर्ने मान्छेहरू प्लेसमेन्ट देख्छु म, त्यो ठिक छ। तर चाहिँ नि, तर यहाँ चाहिँ मैले बताएँ नि, खेती जति राम्रो गऱ्यो भने खरेर बाढी पहिरो आएर चाहिँ उत्तिखेर मासिदिन्छ भने उहाँहरू खेती त राम्रो गर्नुहुन्छ, त्यो खरेर बाढी पहिरो माथि पहिरोलाई चाहिँ चेक गर्ने कुरा त्यो चिज चाहियो क्या, त्यो पो चाहियो। त्यो रोकिएपछि बल्ल आफ्नो खेती बच्छ। हो, यहाँ गभर्मेन्टले नीति लिएको, गभर्मेन्टले तदनुरूपको चाहिँ किसिमको चाहिँ गति लिएको मलाई कम्तीमा मलाई त फिल भएन जुन अहिले, किनभने हाबी भइसक्यो, फणा उठाइसक्यो, मैले भनिसकेँ सबै जसले जसले विकृति गरे पनि तिनी तिनीको भोइस आइसक्यो, अभिनय आइसक्यो, त्यो सब चिज देखिसक्यो। जबकि त्यही तिनीहरूकै पार्टीभित्रबाट तिनका विरोध भएको छन्, परिवर्तन गर्नुपर्छ भन्ने स्वर आइसकेका थिए, तर चाहिँ नि उनी हाबी भई खेली खाएका चाहिँ उनीहरूले चाहिँ तिनलाई पनि मिचिहाले। अब यो सरकारको पाइन्ट देखिहाले, यसलाई यसरी जान सकिन्छ भनेर अब हाबी भएर बोल्न लागिसके, आइसके। अब अहिले तत्कालै यत्रो घाउ छ, अन्त्येष्टि भएको छ नि यहाँ, त्यत्र मान्छेहरूको अन्त्येष्टि सुरु छ हिजोबाट, त्यत्र लासको ढेर बनाउने को कोले हो, के हो बुझेको छैन मान्छेले। कसलाई फाइदा भयो त्यो सिंहदरबार जलाएर त्यो गरेर? तिनी कस कसका मान्छे थिए त्यहाँ 24 गतेको क्रान्तिमा को को छन् चाहिँ भन्ने कुरा पनि आकलन भएको छ यहाँ। कस कसले चाहिँ त्यहाँ परिचालन गरे, सङ्केत दिए नभएदेखि कसका मान्छे प्रयोग भएको छन् त्यो आगो लाउनेमा, पेट्रोल बम प्रमाण नष्ट गरेर कसलाई फाइदा भयो, यो सब कुराहरू हेरेर एनालाइसिस गरेर गभर्मेन्टले स्ट्रिक्टली अहिलेको रेभोल्युसन पछाडिको यत्र चाहिँ ज्यान गएका छन्, यत्र क्षति भएको छन्, त्यसको चाहिँ नि स्ट्रङली चाहिँ यहाँ एक्सनमा उत्रिनु पर्ने हो, छानबिनको दायरामा लिएर आउनु पर्यो सबलाई। त्यतातिर उन्मुख देखिन्न यस्तो काम मैले बताइसकेँ रिजल्ट अब छङ्ग लाएर यो राम्ररी बुझ्नु होला सबैले। त्यही स्थिति हो अहिलेको गभर्मेन्टले गर्न लागेको, बिग्रिया भत्किया यसरी यसरी बनाउने, यसरी यसरी बनाउने, त्यो खरे आएर त्यो पहिरो आएर बगाएर लग्यो भने जति गरे के काम हो। त्यो रोकथामको लागि चाहिँ मतलब चाहिँ नि भएको देखिन्न, कुनो खरे कुनो पहिरो अहिले यो स्थिति लिएर आउनुमा त्यो त छर्लङ्ग छ नि, ऐना जस्तै छ। हो, त्यहाँ चाहिँ चेक गर्नु पर्यो, त्यहाँ रोकथाम गर्नु पर्यो र मात्रै अरू गरेको परिणति, अरू गरेको चाहिँ नि सार्थक होला। गभर्मेन्टले त्यो पाइन देखाउन खोज्नु पर्यो है। अब बुझेको हो फेरि गभर्मेन्ट, प्रधानमन्त्रीले बुझेको सबै करप्सन हो यसको दुश्मन यो देशको, र तिनी गर्ने यिनीले यस्तो गराएर गयो भने बुझेको छ। तर अहिलेको मेकानिजम जुन बन्दैछ नि, एक्लै प्रधानमन्त्रीले गरेर हुने होइन, जुन मेकानिजम छ नि त्यसलाई चेक गर्नको लागि त्यसलाई होइन, त्यो गति ल्याएको जस्तो महसुस भएको छैन। अब मैले अलि धेरै यतिमा सबै सार चाहिँ नि बुझ्नेले बुझ्नुहुन्छ, यो अध्ययन गर्नुहोला, बुझ्नुहोला। र त्यो किन सबैलाई इच्छा क्या, अहिले म देख्दैछु अर्को प्रतिक्रान्ति फेरि पनि भयो भनेदेखिबाट के हुन्छ, आज यति भएको छ, अब अर्कोचोटि त राख्दैन, यति आक्रोश बढिसकेको छ, अर्कोचोटि त हत्या नै गर्छ। ल अहिले त कुटाइ मात्रै गरिरहेको छ, अहिले त घरबारविहीन गराएको छ, यसलाई पनि नबुझेर फेरि हामी त उस्ता उस्ती होइहाल्छौँ, उठिहाल्छौँ, यो गरे सारा विकृतिको कारकहरू चाहिँ को हो भनेर नचिने हो र। त्यस कारणले यो राज्यले त्यसलाई प्यासिभ गर्न पर्यो, उनीहरूको पनि चाहिँ नि खतरा टल्न पर्यो क्या, उनीहरू पनि बाँच्न पाउन्, उनीहरूले पनि राम्रो ढङ्गले अब ठिक छ त जे भए पनि अब ठिक्क ढङ्गको चाहिँ उनीहरूको गल्ती कमी कमजोरीको सजाय पनि हुनसक्छ, त्यो छानबिनले आयोगले कसको गल्ती कमी कमजोरी के छ भनेर बुझ्छ, त्यतातर्फ गरेर चाहिँ चेक गर्न खोजे जस्तो गर्न सफल हुने प्रारूप देखिएन। यहाँ चाहिँ फणा उठाइसक्यो साँपले, मेरो यो हो। अब जनताले चाहिँ चित्त बुझाउने ठाउँ देखाएको छैन मैले, त्यसैले त्यस ढङ्गले एक्सनमा अथवा अलिकता गति लिनु पर्यो, सबैलाई राम्रो होला, नत्र खतरा सबैलाई हुने हो, जनतालाई हुने हो, देशलाई हुने हो। ती गर्ने कुकर्म गर्नेहरूलाई झन् खतरा हुने हो, तिनीहरूले त चाहिँ एडिक्ट त भइगयो। अब यो क्रोनिक भएको जुन मैले बताएँ, रिहाबमा राख्यो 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 निस्क्यो, भोलिबाट दोहोऱ्याउँछ, यही हो मेरो संसार। उसले चाहिँ अरू बुझ्दैन नि, हो यही भएको छ। यो त त्यो चाहिँ नसालु पदार्थहरू अथवा चाहिँ नि होइन, ड्रगहरूको भन्दा पनि खतरा नसा, मैले बताएँ नि गिरिजा बाबुले भनेको कुरा, यो चाहिँ के अरे मतलब चाहिँ नि त्यस्तो चिज हो यो राजनीति। पद, पैसा, सम्मान, गोजाड झिक्यो तँलाई यो पछाडि लगाएको छ मान्छेलाई, त्यो गरेको छ। सही सत्य राम्रो मान्छेको खोजी, राम्रो मान्छेले राम्रो गर्न त होइन नि, यो त एडिक्ट भइसक्यो, क्रोनिक भइसक्यो यो मतलब चाहिँ नि गलत हेबिट क्या बसिसक्यो यो राजनीतिको। त्यसलाई सुधार्नुको लागि त चिरफार धेरै अपरेसन, क्यान्सर भएको छ भने सानोतिनो अपरेसनले हुन्छ र? यो सरकारले त्यो डक्ट्रिन चाहिँ लिएर आउन सक्नु पर्यो, त्यो खालको चाहिँ रवैया देखाउन सक्नु पर्यो। हिजो बोल्ने बेलामा बडा राम्रो अभिव्यक्तिहरू थिए, त्यसैले चाहिँ नि अगाडि सार्या हो। आज चाहिँ त्यो छनक चाहिँ नदेखेर हाबी हुन देख्दाखेरि फेरि नैराश्यता जनतामा थियो, उनीहरूमाथि खतरा हुने देखेँ मैले र यो अभिव्यक्ति देखाउँ। अहिले म यति कुराहरू सुझाउँछु, यसलाई राम्ररी अध्ययन गरेर सार बुझेर त्यस अनुरूपको गति सरकारले चालुस्। ती चाहिँ नि फणा उठाउन खोजेकाहरूले पनि आफ्नो भविष्यलाई अलिकति पनि सुनिश्चित अलिकति चाहिँ गर्नु छ भने तदनुरूपको कदम चाल्नु, सुरक्षित रहनु, नत्र भोलि अर्कोपल्ट क्रान्ति भयो भने बढार्छ। यति भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटौँला। नमस्कार, म देवीराम खनाल।